दुबईको भाइले धनकुटाको मलाई कल गरिहाल्यो, ए दिदी हौ मरे हौ, म त पिर परेर आएको थिएँ, यस्तो गरेछ नगरपालिकामा, यो अध्यक्षले यस्तो गरेछ, भिज्दो रहेछ होइन मेरो साहब।
घर हेर्दै हुनुहुन्छ।
यहाँ क्रस हाल्ने बेला भएछ हौ। है दाइ,
ल त मामा।
किन उहाँले काम गरेको हो नि त त्यसरी, मान्छे देखेर मान्छेलाई लट्ठाइ परेको होइन नि, उसको भिजन, उसको काम, उहाँको दिमाग होइन, उहाँको दिमागले त चलेको हो नि। उहाँको दिमागको संसार हामीले अमेरिकाबाट चिन्ने भयौँ, उहाँले गर्दा अमेरिकाबाट फोन गर्ने हामीलाई, अमेरिकाको मान्छेसँग हामी साथी बन्यौँ, यो दुबईकोबाट दुबईकोले।
त्यही हो, त्यहाँ के अरे बाहिर जानुपर्ने छ युकेतिर, अनि त्यो भिजा प्रोसेसको काम थियो, अनि केही मन्त्रालय छिर्नुपर्ने थियो, दुईवटा काम थियो। सानो सानो
यहाँ हेर्नु न, यहाँ
नेचुरल राख्नु पऱ्यो नि, नेचुरल।
होइन नेचुरल त हो कि, तर
यहाँनिर चाहिँ यो यस्तो क्रस लाउने कि यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि यतासम्म, उसलाई नाप्नु लाउँछु म। के अरे
कसरी गर्ने भनेर दिइसक्यो। अब त्यो कल्पना दिइसकेपछि अब त्यो अनुसारको इस्टिमेट निकाल्नु पर्यो। त्यो इस्टिमेटको लागि चाहिँ मैले त्यो हाम्रो के अरे त्यहाँ मिलाएर चाहिँ इन्जिनियरलाई दिएर अनि कसरी यसलाई चाहिँ फिनिसिङ गर्ने भनेर होइन। अब हाम्रो चाहिँ के हुन्छ भने खर्च जति लाग्छ त्यहीँ लाग्छ, हामीले गोजीबाट के अरे लाउने पनि होइन, हामी चाहिँ सिर्फ ड्युटी गर्ने हो।
निकाल्ने पनि होइन, गोजीमा लाउने पनि होइन। हो हजुर, हो हो हो, अहिले फेरि छ
होइन, अहिले यस्तो भएको अहिले भन्दै हुनुहुन्छ के गर्नु, कतापट्टि भ्याउनु भ्याउनु विवेक छ।
भन्दै। हजुर, हो हो। यो रोपेको हो र मेयर साहब?
होइन, आफै आएको।
ए
ए
मेयर साहब नमस्कार।
नमस्ते।
आज हजुर काठमाडौँबाट आउने बित्तिकै श्रम संस्कृति पार्क आउनुभएछ, यता किन आउनुभयो मेयर साहब?
हो,
केही काम थियो कि?
यहाँ यो बिरुवाहरू हेर्नुपर्ने छ, यो झारपात कस्तो के हुँदैछ भनेर।
हजुर हजुर
यहाँ जस्तो तल हाम्रो एउटा एनाउन्समेन्ट कार्यक्रम पनि छ,
हजुर।
मिना सिङ्गल दिदीहरू आउँदै हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई पनि पर्खिँदै यसो यहाँ दिदीबहिनीको काम हेर्दैछु, म पनि अलिअलि गर्दैछु, हातभरि झार गनाइराखेको छु।
र मेयर साहब अस्ति भर्खर काठमाडौँ जानुभयो, के को लागि काठमाडौँ जानुभयो मेयर साहब?
ए त्यही हो, त्यहाँ के अरे बाहिर जानुपर्ने छ युकेतिर, अनि त्यो भिजा प्रोसेसको काम थियो, अनि केही मन्त्रालय छिर्नुपर्ने थियो, दुईवटा काम थियो। सानो सानो
मेयर साहब अनि काठमाडौँ गएर को कोलाई भेट्नुभयो अनि धरानको विकासको लागि के के माग गरेर आउनुभयो त?
माग त पहिल्यै गरेको थियो, के हुँदैछ भनेर फलोअप गर्न गएको हो, स्मरण गराउन गएको थिएँ।
हजुर
त्यो खास सधैँ सधैँ माग लगेर जाने कुरो पनि हुँदैन, बजेट बन्ने बेलामा माग लाने हो। अहिले चाहिँ हाम्रो पानीहरूको कुराहरू, कोसीको प्रोजेक्ट के हुँदैछ कसो हुँदैछ भनेर बुझ्दैछु गएको थिएँ है। अनि यताभरि चाहिँ अब यो सयपत्री फुल फुलाउनु पर्ने, तर यता त पातलो भएछ त सम्झना, खोइ फुल देख्दिनँ छ हो।
हजुर। मेयर साहब अब हजुर चाहिँ काठमाडौँ के अरे युके चाहिँ कहिले जानुहुन्छ?
अब भिजा प्रोसेस भइराखेको छ, 10-12 दिन पछाडि जान्छु सायद। त्यो
कति दिनको लागि जानुहुन्छ?
म जाँदा 15 दिनको जाने हो, 10-15 दिन जाउँ कि नजाउँ?
जानुहोस् न, जानुहोस् न।
नमस्कार, ल है त,
हजुर।
Thank you, धन्यवाद।
सर एउटा प्रश्न।
धन्यवाद।
त्यतिखेर दिदीबहिनीहरू फुलझारहरू गोड्दै हुनुहुन्छ सट्ट पारेर। अहिले मेयर साहब पनि आइरहनु भएको छ भने त्यहाँ के हेर्दै हुनुहुन्छ? झ्याउ कस्तो राम्रो हो।
कस्तो मजा रोपेको हो यो।
यो रोपेको हो र मेयर साहब?
होइन, आफै आएको।
ए
ए आफै उब्रेको?
झारहरू थियो, झारमा चाहिँ केलाएर राम्रो
ओहो
यो सर्छ नि अब यस्तो, यो दामी हुने भयो त।
कस्तो राम्रो।
यो झ्याउमा त यो त लेखमा पो हुन्छ त नि।
अँ लेखेँ पऱ्यो
मेयर साहब काठमाडौँबाट आइसकेपछि यहाँ दिदीबहिनीहरूसँग
यसलाई त सार्नु पऱ्यो यसरी आएको बडो।
मेयर साहब, काठमाडौँबाट कसैले के ल्याइदिनु भयो हामीलाई?
म भरे भन्छु ल।
सबैलाई
कस्तो कस्तो राम्रो हो नि नाना, यो तपाईँहरूले पहिलादेखि नै देख्नु भएको हो? ए आज भर्खरै?
याद नगरेको अहिले चाहिँ दिएको।
ओहो
झारहरू निकाल्दा निकाल्दा यो आफ्नै छुट्टै संसारमा
छुट्टै संसार कस्तो राम्रो नि। ओहो,
यो पनि एउटा यहाँनिर राम्रो ढुङ्गा लिएर राख्नु नि त, पिल्लो होइन होइन, यस्तो हेरेर यस्तो क्या
यो त यो पहाडी लेक साइड हुने यो झारहरू होइन। ओहो, यो सार्दा त सर्दैन होला नि।
सर्छ सर्छ,
ओहो, कस्तो राम्रो न्याम न्याम रहेछ नि।
नगर्नु धेरै फेरि मर्छ।
सर्छ होला यो।
यो होइन, यस्तो अलिक यस्तो गोलो क्या मन्दिर
ल, अनि नाना तपाईँहरू आज मौन्दा क्षेत्रमा, मौन्दा क्षेत्रदेखि मुनिको यसमा गोडमेल गर्दै हुनुहुन्छ होइन?
यो गर्नु त्यस्तो होइन, त्यस्तो सम्झेर गर्नु
हजुर
र आज तपाईँहरू सबै टिम यतै हो?
हजुर, यहाँ आज 11जना छौँ, 12जनामा एकजना आउनुपर्ने भयो।
हजुर हजुर
हिजोदेखि अस्तिदेखि नै थियौँ होइन। हामी चाहिँ फुलहरू रोप्नुमा अगाडि बढ्यौँ। फुलहरू रोपिसकेपछि अब गोड्ने मात्रै सरासर। अब यो सकेपछि हामी माथितिर पौरख सङ्कल्पतिर जान्छौँ।
हजुर। आज यहाँ गोडमेल गर्नु मात्रै गर्नु आउनुभयो कि फुलको बिरुवा पनि छ?
हजुर, गोडमेल मात्र हो।
गोडमेल बिरुवा।
यहाँ फुलहरू रोपेको थिएँ होइन, फुलहरूलाई गोरेको, बिरुवाहरू पनि फुलहरू
हजुर हजुर। ए हजुर
गाह्रो पऱ्यो
पनि गोरेको। अब यता सकेपछि अब भोलिदेखि हामी माथितिर उकालो नै राख्छौँ।
बेलुका आउनु
त्यही त तपाईँहरूले थुप्रै ठाउँ वृक्षारोपण बिरुवाहरू रोपिरहनु भएको छ।
एरिया धेरै छ,
कति एरिया जति तपाईँहरूले अहिले वृक्षारोपण बिरुवा गोडमेल गर्नु भएको छ त?
छ थुप्रै। अब गोड्दै गयो, उम्रिँदै गयो, बढ्दै गयो, फेरि त्यहाँनिर पालो पुऱ्याउनै गाह्रो भइरहेछ।
गाह्रो छ नि, कत्रो बाक्लो है।
गाह्रो छ। अब पौरख र सङ्कल्पमा यो बाघ हराउने जङ्गल भइसकिसकेको छ।
फेरि हजुर
अब भोलिदेखि हामी
हजुर।
त्यो छ, मलाई पो हिर्काउँदो रहेछ हौ।
उता जान्छौँ, पौरखतिर जान्छौँ कि सङ्कल्प जान्छौँ कि, अब दुई ठाउँमा,
पौरखतिर जानुहुन्छ। अब यो सकेपछि पौरखतिर जानुहुन्छ। पौरखतिर पछि सयपत्री फुल चाहिँ रोप्नु भएको छ थाहा छैन नाना?
दुईतिर
सयपत्री फुलहरू। हजुर
फुलहरू यता यो अन्नपूर्ण क्षेत्रमा पनि रोपिएको छ होइन।
हजुर।
अनि पर पुल पारी बाटो माथि तल पनि रोपेको छ, आबपासी रोपेको छ, धौलागिरीमा रोपेको छ, मकालुमा रोपेको छ, कञ्चनजङ्घामा चाहिँ रोप्नु नपर्ने गरी पहिल्यै बिउ छर्दाखेरि नै पातलो छरेर त्यहाँनिर गोडिसकेका छौँ होइन। त्यहाँ बाक्लो भएकोमा छापेर अन्य ठाउँ पनि रोपेको छ। बराबर नै लाग्छ, पोहोरको जस्तै नै, पोहोरको जति नै रोपेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
भनेपछि ए हजुर, ओहो जस्तै र हजुर ओहो
बिउ चाहिँ अब फेरि पोहोरको भन्दा धेरै राखेको थियौँ होइन।
ए हजुर
यहाँनिरको चाहिँ बारीले बगाएर लगिदियो अलिकति।
ए हजुर हजुर
यो मुना नर्सरीको वरिपरिको खाली ठाउँतिर पनि फुलहरू रोपेको छ। अब रोपे अनुसार चाहिँ कतिको फुल्छ होइन, पछि नै फुलेपछि नै थाहा हुन्छ।
हजुर। भनेपछि यसपालि तपाईँहरूले ढकमक्कै गरेर तिहारको लागि फुल, तिहारको अब टिप्न त मिल्दैन होला नि यहाँ शमशेर पार्कको, जस हेर्नका लागि हजुर धेरै भयो भने चाहिँ होइन, तर यसोको लागि पर्यटनहरूका लागि होइन।
अब त्यो चाहिँ अब पछि नै। हजुर हजुर
भनेपछि आज तपाईँहरू यहाँ काम गर्दै गरेको ठाउँमा होइन मेयर साहब आउनुभयो हो, किन तपाईँहरूले कस्तो काम गर्दै हुनुहुन्छ भनेर यसो हेर्न आउनुभएको हो कि?
हजुर। अब उहाँ भनेको हाम्रो बुवा हो होइन, बाउ हो, नगरपिता हो।
हजुर हो हजुर।
अब कहाँ काम गर्दैछन् आफ्नो जनताले होइन, केटाकेटी छोराछोरीले कहाँ काम गर्दैछन्, के गर्दैछन्, काम गर्दैछन् कि बस्दैछन् कि सुत्दैछन् कि के गर्दैछन्, बिरामी छन् कि के हुँदैछन् भनेर त अब अनुगमन गर्नु पऱ्यो नि त होइन, अनुगमन गर्नुपर्छ।
ओहो, के हुँदैछ? ओहो। अनुगमन गर्नु पर्यो नि त होइन।
हामीलाई पनि त्यस्तै राम्रो लाग्छ। आफूभन्दा अब माथिल्लो वडाका आफ्नो आमा बुवा दाजुभाइ दिदीहरूले होइन, हामी जहाँ छौँ त्यहाँनिर काम गरेको ठाउँमा कति बेला ड्युटी गर्दैछन्, कति बेला फर्किँदैछन्, कतिजना काम गर्दैछन्, के गर्दैछन् भन्ने कुराहरू होइन, सबै अनुगमन गर्नुभयो भने हामीलाई खुसी लाग्छ होइन, राम्रो हुन्छ होइन।
खुसी हुन्छ झन्। राम्रो हुन्छ होइन तपाईँहरू पनि।
कोही अब बिरामी हुँदै पनि काम गर्नुपर्ने हुन्छ होइन, त्यस्तै अवस्था हुन्छ।
ए हजुर।
अब कहिलेकाहीँ अब छुट्टी भएको बेलामा रेस्ट गरिन्छ होइन, तर सधैँ चाहिँ रेस्ट गर्न पाइँदैन यहाँनिर। अब हामी चाहिँ खानेपानीको मुहानको क्षेत्रमा हाम्रो ड्युटी परेको हुनाले अब प्रायः अब छुट्टी बस्नु मिल्दैन होइन।
मिल्दैन, तपाईँहरू हिँडिरहनु पर्छ यहाँ
छुट्टी सार्वजनिक छुट्टीहरू भए पनि हामी बस्दैनौँ होइन। आफ्नो घरमा नबसी नहुने इमर्जेन्सी कामहरू परेको खण्डमा चाहिँ बस्छौँ, त्यहाँदेखि हामी छुट्टीमा पनि ड्युटी नै आइरहेको हुन्छ।
हुन्छ हस् नाना, thank you, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
र यसै गरेर हाम्रो नानाहरू माथि हुनुहुन्छ नि, मेयर साहब माथि। हजुर, यसै गरेर हाम्रो नानाहरू झार उखाल्दै हुनुहुन्छ, यसरी गोडमेल गर्दै हुनुहुन्छ दिदीबहिनीहरू। अनि ल
पुण्य
हाम्रो नानाहरू हुनुहुन्छ यहाँ झार गोडमेल गर्दै गर्दै गर्दै
राम्रो राम्रो
सबिन राई होला।
हुनुहुन्छ। ल
सबिन राई छ यहाँ धर्मेन्द्र।
अनि अर्को को?
नाना, आज तपाईँहरूले यो क्षेत्रलाई प्राथमिकता दिनुभएछ होइन?
हजुर बहिनी, यो चाहिँ जता पनि त्यस्तै भइरहेछ हौ।
ओहो, जता हेऱ्यो उतै फेरि गोडमेल भई गर्ने बेला भइहाल्छ। ओहो,
हाम्रो त भद्रगोल भइरहेछ, यता गर्दा गर्दा अर्को ठाउँ पलाउँछ।
अरू पलाइहाल्छ है।
यति बिजोग छ त अनि काम नगरी बसेको जस्तो त हो छ।
अन्त नि 2-3 दिनमै, 2-3 दिनै पलाइहाल्छ नि। तर पनि तपाईँहरूले चाहिँ
अब पौरख क्षेत्र अस्ति हामी जेठ अन्तिममा सबै उयो चिल्ले पारेको तपाईँहरू पनि आउनुभएको थियो नि त्यहाँ गोर्दा होइन, अहिले यस्तो भएको छ सबलाई अहिले भन्दै हुनुहुन्छ के गर्नु, कतापट्टि भ्याउनु भ्याउनु बिजोग छ हाम्रो पनि।
हजुर, हो हो हो, अहिले फेरि छ भन्दै। हजुर, हो हो, त्यही त। अहिले मेयर साहब पनि अब तपाईँहरूले काम गर्दै ठाउँमा आउनुभयो होइन?
अहिले माथितिर पनि लिएर आउनु भएछ, अनि डह्रो पुरिरहेको छ भनौँ, यसरी नै उखलेको हो नि त्यो क्षेत्र पनि।
हो हो हो, हेरे हो हो। ए हजुर, जस म हामी गएको थियौँ।
तपाईँलाई पनि तपाईँ बाबु भएको थियो क्या त्यहाँ,
ओहो, भोलि मेयर साहब त्यहाँ पुगेर आउनुभएछ। ओ
त्यहाँ पुगेर आउनुहुँदैछ। अनि सबै बिरुवा ढाकिसक्यो भन्दै हुनुहुन्छ। अब यो क्षेत्र चाहिँ अब आज सक्दैन होला, यो पातानको छुन चाहिँ अब आइतबारदेखि चाहिँ उँभो गइन्छ होला सायद।
हजुर, त यो पल्लोपट्टि पनि गर्नुपर्ने हो कि के हो?
यहाँ माथि छ नि फेरि यो पातान छ नि, यो पाखामा छ
सयपत्री फुल चाहिँ कता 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 रोप्नु भएको छ?
सयपत्री फुल त यो तलतिर एरिया, अनि त्यहाँबाट यो निसाने पारी निसाने, अनि के भन्छ त्यो टेम्पो स्ट्यान्डदेखि उतापट्टि अब आँप गाछी त भइ नै गयो होइन, देखि नै हाल्नुभयो।
हजुर हजुर।
अनि यो माथि कञ्चनजङ्घा क्षेत्र है, अनि धौलागिरी मकालु त्यतातिर त यसपालि रोपेको।
जाउँ ए नानी।
र यसपालि ढकमक्कै गरेर सयपत्री फुल फुलाउने।
अब फुल फुलाउने भनेर सोचेका छौँ, प्रकृतिले कतिको साथ दिन्छ होइन।
हजुर। ओहो, र यसपालि पोहोरको भन्दा यसपालि धेरै रोप्नु भएको हो?
अब हामीले भनेर भएन, धेरै धेरै पोहोरको
ओहो
यो पछाडि श्रमदाताहरूले पनि रोप्नु भएको छ, यो उयोमा त्यो एरियातिर नि धेरै रोप्नु भएको छ, धेरै रोपेको छ पहिलाको धेरै यसपालि अझै बेसी सबैको तुलनामा।
ओहो, पहिलाभन्दा धेरै रोपेको छ। ओहो, ठिकै छ, अहिले सबैतिर गोलमेल हुँदैछ होइन, सबै क्षेत्रतिर।
हजुर, अब यतातिर गोड्दै गोड्दै अब उकालो निस्किने हामी पौरा क्षेत्रतिर।
यो क्षेत्र सकेपछि होइन? हजुर, हुन्छ, ल
हजुर, अब तपाईँ बिजी होला उता बेलाको बेलै हुनुहुन्छ।
बिजी बिजी। हजुर हुन्छ म्याम।
मजाको भयो हेर त, त्यो बगरमा यस्तो बनायो।
हजुर,
त्यो बगरमा हेर न,
यो चाहिँ हाम्रो गोर्खा पार्क बन्नेछ। सिट। हजुर, सुरु गर्नै भएको छैन। अब सबै बिरुवाहरू चाहिँ हटाइसक्नु भएको छ। अब यहाँको बिरुवाहरू चाहिँ पारिपट्टि सारिदिनु भएको छ भने अहिले चाहिँ मेरो सब संस्कृत पार्कतिर हेर्दै हुनुहुन्छ बिरुवाहरू। र हिजो भर्खर काठमाडौँबाट आएर अफिसबाट छुट्टी भइसकेपछि चाहिँ संस्कृति पार्क छिराउनु भएको छ। ओहो,
यो त ऊ होइन,
अमिलो हो ल यो।
पाकेको छ।
हजुर,
खै कहाँ पाक्यो?
ऊ माथि माथि छ, अलिअलि खानु बेला त भएछ फले।
फलेछ त।
मात्रै जान्छ, काम छैन त, काम छैन। यो के अरे यो के भन्छ यो
यतिखेर चाहिँ हामी आराधनातिर छौँ। मेरो सब यो घर हेर्दै हुनुहुन्छ।
काम छैन। अब यो साह्रो भनेको छैन।
यहाँ ट्रस हाल्ने बेला भएछ हौ। है दाइ, ओ दाजु, यहाँ ट्रस लाउने बेला भएछ नि।
ल त मामा।
हजुर
ट्रस
रस होइन, यो चाहिँ साह्रो भनेको मेरो साहब।
कहाँ राख्नु यहाँ?
यता यता यहाँनिर
यो त्यहीँ होस्, त्यहीँ होस्।
उयो यसो छ नि त मेरो साहब, यो ढुङ्गा सफा गरेर यहाँ घाँ गरेर राख्छ नि त। अनि यहाँ चाहिँ केक हुन्छ क्या, केक सबै उकालो जाने हो।
ए त्यो चुप लाग्नु, हुँदै गरोस्, हुँदै गरोस्, त्यो हुँदै गरोस्, त्यो हुँदै गरोस्।
यसलाई सार्नु पर्छ मेरो साहब, हाम्रो एकदम यहाँनिर राखिदिन्छ यहाँ।
यो यहाँ ट्रस लाउनुपर्छ क्या।
अनि यो खिर्ला निस्किन्छ, यो यिनीहरू निस्किन्छ।
किन निस्क्यो? निकाल्नु हुँदैन,
हजुर ऊ अर्को नयाँ नयाँ बिरुवाहरू राख्नुपर्छ त्यो।
हुँदैन, यही राख, नेचुरल हो। कहाँ त्यो बेकारको हावामा त्यो गरेर
त्यो उमेर जाएको त ठुलो।
यहाँ हेर्नु न, ऊ यहाँ
नेचुरल राख्नु पऱ्यो नि, नेचुरल।
होइन नेचुरल त हो कि, तर
यहाँनिर चाहिँ यो यस्तो ट्रस लाउने कि यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि यतासम्म, उसलाई नाप्नु लाउँछु म, के अरे इन्जिनियरलाई नाप्नु लाउँछु ल।
यो सार्नु भएको सार्यो भने नि मेरो सर काम गर्न एकदम सजिलो हुन्छ।
यो ढुङ्गा राम्रो।
हजुर
त्यहाँ कहाँ जाने त्यो हावामा? गेट त तल छ नि।
गेट होइन कि यसलाई साह्रो भने यहाँ ऊ यो ढाक्रे चौतारी राम्रो हुन्छ क्या।
ढाक्रे ढाक्रे चौतारी यहीँ राखिदिनु,
अँ
ठिक छ
यहाँ राखिदिनु।
अनि यो ढुङ्गालाई ताकेको थियौँ क्या हामीले, यसको पनि संरक्षण हुने भनेर क्या यो ठुलो ढुङ्गालाई।
ए यो ढुङ्गालाई मामा, ओहो, यो खोपेर काटेर काटेर।
अँ कति राम्रो ढुङ्गा छ त यहाँ। यो अलिकति काट्छौँ होइन, यसलाई अलिकति काटेर यो काट्नु पर्ने
हजुर हजुर।
यहाँ यो माथि हाम्रो यो आरा धरान छेउको
छ।
भनेपछि ढुङ्गा पनि काटिन्छ मामा?
घरमा ट्रस लाउनु
ढुङ्गा पनि काटिन्छ?
होइन नि, यो ढुङ्गा त एकदम ओरिजिनल रहन्छ जुगाजुग, यो उहिलेको ढुङ्गा हो यो, यसको अस्तित्व छ।
ए हजुर। ओहो।
यो अस्तित्वलाई नमेटौँ, यो रुखहरू काटेर या चाहिँ बनाएर अब जङ्गल आइसक्यो।
त्यही त। अब मामा हजुर अलिकति धेरै अहिले यो पदमार्गको काम सके पछाडि हामीसँग तपाईँहरूसँग भेट भएको छैन होइन? र अहिले अब पदमार्ग सकिसकेपछि चाहिँ के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ मामा?
अहिले बिजी चाहिँ अब सुम्निमा पारङ्गोलाई पैसा उठाउनु बिजी, अनि हालसालै अब यही मिडियाबाट अलिकति बोल्ने मौका पाएँ।
सुम्ने पाराङको। हजुर
हराएको छुइनँ तर व्यस्तता छ।
हजुर।
यो माथि अलिकति यो सर्दो खोलाको त्यो पुल अस्तिको कुरा गरेको थियौँ नि हामीले, हो त्यसको डिजाइन र त्यसको खर्च निकाल्दैछौँ क्या।
ए हजुर हजुर। ए दाता भेटिसक्नुभयो मामा?
दाता छ नि, त्यही काठमाडौँको मामा आउनुहुन्छ नि, त्यो
ए हे हजुर हजुर, मदन मामा।
मदन उहाँले गर्नुहुन्छ भनेको छ।
ओहो।
त्यो दाता त थुप्रै निस्केको छ नि, तर अब त्यो अलिक त्यसरी हुँदैन है, सबै धेरै दाता निस्केर के गर्ने। अनि त्यो पुल बनाउने भनेर चाहिँ त्यसको प्रोजेक्टको लागि चाहिँ यहाँ हामी तातपात गर्दैछौँ। अलिक बर्खाले गर्दा हामीले थाल नथालेको, किनभने बालुवा बिग्रिन्छ, सिमेन्टी बिग्रिन्छ, त्यहाँ एकदम धेरै समस्याहरू आइलाग्छ होइन भनेर चाहिँ अलिकति हामीले पहिले रोकेको।
ओहो,
अब छिटै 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 नै छिटै भनेपछि त ती महिना दिन, हप्ता दिन, 15-20 दिनमा त ती सक्ने तरिकाले पो गर्छौँ त गरेपछि त।
सक्ने तरिकाले कस्तो फलामको बस्छ कि के को पुल तपाईँहरूले एउटा सिम्पल बनाउनु खोज्नुभयो कि अलिकति राम्रो खालकै होइन, अलिक हेभी खालकै बनाउनु लाग्नुभयो मामा?
त्यहाँ चाहिँ एउटा कस्तो भने एउटा हेभी मेटल होइन, त्यहाँ चाहिँ लट्ठा अनि एउटा अलि बन्जी टाइपको सस्पेन्सन ब्रिज भन्छ त्यसलाई, बन्जी टाइपको।
हजुर हजुर हजुर।
तर एउटा के भने त्यो जुन हाम्रो सोचाइ चाहिँ त्यसलाई अलिकति अर्ग्यानिक गाह्रो पहाडको एउटा गाह्रो जस्तो, त्यसको छेउछेउ पर्खालहरू चाहिँ गाह्रो जस्तो अलिकति एउटा अलिक भिन्नता एउटा पुर्खौली एउटा पुरानो
डिफ्रेन्ट टाइपको। ओहो
जस्तो एउटा डिजाइन गरेर त्यही बनाउनु खोजेको हो।
ओहो। भनेपछि अब अहिले हालसालैको योजना चाहिँ पुल बनाउने तपाईँको छ तत्कालको लागि चाहिँ।
डायग्राम चाहिँ दिइसकेँ होइन, त त्यसको कल्पनिक कसरी गर्ने भनेर दिइसक्यो।
हजुर हजुर।
त्यो कल्पनिक दिइसकेपछि अब त्यो अनुसारको इस्टिमेट निकाल्नु पर्यो। त्यो इस्टिमेटको लागि चाहिँ मैले त्यो हाम्रो के अरे त्यहाँ मिलाएर चाहिँ इन्जिनियरलाई दिएर अनि कसरी यसलाई चाहिँ फिनिसिङ गर्ने भनेर होइन। अब हाम्रो चाहिँ के हुन्छ भने खर्च जति लाग्छ त्यहीँ लाग्छ, हामीले गोजीबाट के अरे लाउने पनि होइन, हामी चाहिँ सिर्फ ड्युटी गर्ने हो।
निकाल्ने पनि होइन, गोजीमा लाउने पनि होइन। ओहो।
तर एउटा ड्युटी राम्रो छ हाम्रो, मोटरसाइकलको तेल आफै गर्ने, बुझ्नुभयो, खानु आफै हो, यहाँ सट्टै हिँड्ने।
खानु आफै। हजुर।
तर त्यो जुन उहाँले दिएको पैसाले चाहिँ त्यो काम गर्नेलाई खाजा नास्ता र काम गर्नेको उनीहरूको पारिश्रमिक, यो चाहिँ पाप लाग्छ, भोलि पाप लाग्छ।
अनि उहाँ काम गरे पारिश्रमिक। ओहो हजुर हजुर।
त्यसो गरेर पनि के हुन्छ भने त्यो पारिश्रमिक गर्नेहरूले पनि यति मजाले खट्दो रहेछ क्या, ती नै खानु पाएर त्यहीँ सुत्नु पाए त्यहीँ बस्नु पायो भने काम दह्रो गर्दो रहेछ क्या।
हो नि हो। भनेपछि हो, उहाँलाई त्यस काम श्रमिकलाई खुसी पार्नु पर्यो होइन मामा?
अब जस्तै क्रस श्रमिकलाई चाहिँ राम्रो खुसी पारेर अनि पछि यसको डिजाइन भनेको यसरी नै गाह्रोको एउटा झलक, तर यो त अब सानो भयो होइन, अलिक ऊ भयो।
ओहो। ए हे हजुर। ओहो।
अब त्यसमा चाहिँ तपाईँको अलिक महँगो सिमन्टी, महँगो रडहरू एकदम अर्ग्यानिक ठुल्ठुलो रडहरू, त्यो बङ्ग्याउनु पनि साह्रो पर्छ, मेसिनमै बङ्ग्याएर ल्याएर त्यहाँ हाल्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि त्यो एउटा झोलुङ्गे पुल भन्छ नेपालीमा, झोलुङ्गे पुल जस्तो खालको छोटै छोटो झोलुङ्गे पुल एकदम हेर्दा राम्रो, अनि च्याट्टै मान्छे चाहिँ लचक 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 गरेर भोलि त्यो हिँड्ने खालको एउटा सानो र वारिपारि चाहिँ तपाईँको बस्ने फलाइचाहरू होइन, जो के अरे जो मान्छेले मेरो आमाको नाममा एउटा फलाइचा राख्छु भन्छ, निस्किएको छ, सबै निस्किएको छन् यस्तोहरू।
चट्ट फोटो सेल्फी खिच्नु हुने होइन? ओहो। हजुर, निस्किनु भएको छ।
तर यहाँ मैले त्यो के अरे त्यो इन्जिनियरिङ चाहिँ छिट्टो आज भोलि चाहिँ सकेर अनि सुरु गर्नु भन्ने तयारी गरेँ।
ओहो, र मामा, हजुर, र मामा तपाईँलाई भर्खर यहाँ भन्नुभयो ढाक्रे, हाम्रो ढाक्रे आउँछ भन्नुभयो, यो बनाउनु दिइसक्नु भएको छ कि कसो दादाले बनाउनु दिइसकेको छ?
निस्किएको छ मान्छेहरू। यो चाहिँ अलिकति हजुर
यहाँको ढाक्रे मूर्ति प्रतिमा
यो प्रतिमा तयारी छ, यो तयारी छ, अनि सेर्पेनी बहिनीको तयारी छ, अर्को थुप्रै तयारी भइसकेको छ।
तयारी छ। हजुर।
राख्नको लागि चाहिँ यहाँ हाम्रो मात्रै नमिलेको मेयर साहबसँग। यसलाई चाहिँ अलिक यसलाई निकालेर यसलाई व्यवस्थित तरिकाले गरौँ,
ए हजुर हजुर। हो, के गर्नुहुन्छ त यो मेयर साहबले निकाल्नु ननिकाल्नु भन्छ, तपाईँहरू निकाल्नु भन्नुहुन्छ कि अब?
ननिकाल्नु भन्छ। अनि म यसलाई चाहिँ यता सारौँ भन्दाखेरि मेयर साहबले यता बनाउने ढाक्रेको भन्छ।
हो हो, हजुर।
अब यता बनायो भने त बाटो ब्लक हुन्छ।
कहिलेकाहीँ अब गाडी हिँड्नु पनि पर्यो।
अब यहाँ त यो त घर त यहाँनिर राख्छु नि,
हजुर। ए सर्ट होइन, मुनिबाट अलिकति उठाएर हो।
यहाँ यता ढुङ्गा छ होइन, यहाँनिर चाहिँ यसलाई साइटिङ गराएर, यो चाहिँ यहाँनिर साइटिङ गराएर भनेको।
हजुर हजुर।
अब मेयर मान्नुहुन्न।
अब अझै कुरा गर्नु पर्यो मेरो साहबले पनि होइन। ओहो, र मामा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त अब? हजुर हजुर
सम्पूर्णलाई सेवाहरू, खुसी हुनुहोस्, हामी गर्दैछौँ, राम्रो हुनुहोस्।
हजुर।
तपाईँहरूको कार्यक्रम कार्य तथा देश विदेशमा रहनेहरूले आफ्नो जीवनलाई सुधारुन् होइन, यो भनेको एउटा।
सुम्निमा पारहाङ बन्दैछ त्यहाँ पनि।
तर यो आउने 84 चाहिँ नभुल्नुहोस्, 84 चाहिँ नभुलिकन हाम्रो संस्कार के अरे धरानलाई चाहिँ अलिकति आउँदो दिनहरूमा तपाईँहरूले यसरी विकास देख्न चाहनुहुन्छ भने यो हाम्रो यसलाई चाहिँ
नबोल्नुहोस् नबोल्नुहोस्। हजुर। साथ सपोर्ट सहयोग गरिदिनु पर्यो होइन मामा? र मामा अन्तमा सुम्निया पाराङको सहयोगहरू अहिले कति जति आइरहेछ?
आउँदैछ। त्यही अब 4 करोड नाग्यो, 4 करोड 33-35 लाख नागिसक्यो, त्यस्तै छ, नागिसक्यो, अब आउँदैछ।
आउँदैछ। हजुर।
राजेशपाल राईजीले पनि पठाउनु भयो,
एहे, चेक पठाउनु भयो।
चेक पठाउनु भयो, त्यो पनि 3,50,000को।
ओहो,
त्यसमा चाहिँ अब भरे हामी सल्लाह गरेर त्यहाँ गर्छौँ।
एकैजनाले? हजुर।
अनि बाँकी 3जना पोखराबाट मेयर
ओहो,
साहबलाई भेट्न
हजुर।
आउने के अरे पाहुनाहरूले पनि 5-5 हजार, 3जनाले 5-5 हजार दियो।
ए अघि बिहानको हो।
अघि बिहानको पोखराबाट पनि आएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
राज गुरुङ अनि के अरे बिना गुरुङ, अनि अर्को चाहिँ के हो नाम यस उहाँहरूको नाम छ होइन।
नाम छ होइन।
अघि त्यो पैसा पनि अघि वो ब्याङ्कमा, हिमाल ब्याङ्कमा हालिसकेको छ, डिपोजिट गरिसकेको छ।
ए पैसा नि डिपोजिट गरिसक्नुभयो।
त्यो डिपोजिट पनि त्यो मेरा नाममा हुँदैन, त्यो 3जना संस्थाका अध्यक्षहरू प्रतिनिधिहरूबाट हुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि सबै ठिकै छ।
ठिकै छ, हुन्छ मामा, हस्, thank you. र मामाले यहाँको थोरै जानकारी दिनु भइसक्यो र मेयर साहब पनि अहिले माथितिर घुमेर अहिले अनुगमन गरेर आइसक्नु भएको छ। र अहिले आज चाहिँ हाम्रो सुम्निया पारुहाङको चाहिँ भनौँ न केही कार्यक्रम छ, त्यस कारणले गर्दाखेरि चाहिँ आउनु भइरहेछ। र हाम्रो बिचमै रोक्नु भयो त हाम्रो मामालाई त हैरान हैरान होइन। ल ठिक छ, ल
बाटोमा भएँ। अनि हजुर सन्चै हुनुहुन्छ अङ्कल?
सन्चै हो।
ल हाम्रो दाइ हुनुहुन्छ
यहाँ विशेष गरेर श्रम संस्कृति पार्कमा आज अलिकति राम्रै चहलपहल देखिन्छ।
आराधनामा घुम्न आउने पर्यटनहरू आफै ढल त रुख त।
के गर्छु?
ल ल हाम्रो दाइहरू पुरा यहाँ भिडियो गर्दै हुनुहुन्छ कि टिकटक।
घुम्न जाउँ धरान
हो
कसैको।
ल दाइहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो नानाहरू हुनुहुन्छ। सबैजनालाई नमस्कार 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 नमस्कार। म नाना नमस्कार।
नमस्कार।
आज तपाईँ पनि आराधनामा आइरहँदाखेरि चाहिँ मलाई फेरि कुन किन याद आयो भने तपाईँले यहाँ सबैले सम्मान गर्नुभएको थियो नि, पत्रकारहरू सबैजनालाई आराधनामा उद्घाटनमा होइन।
पहिला यो आराधना उद्घाटनमा। हजुर
अनि यस यहाँ आउँदा चाहिँ तपाईँको कस्तो यहाँ आज आइपुग्नु भयो त्यो याद दिनहरू क्या सम्झ्यो क्या होइन, कति धेरै याद आयो।
हजुर हजुर।
आज पनि तपाईँ पुरा तयारीको साथ आउनु भएको छ, के छ आज माइजू?
आज चाहिँ अमेरिका बस्ने गणेश के अरे गणेश हुक्पा चङबाङ,
हजुर हजुर
त्यहाँदेखि उसको श्रीमती मोहन कुमारी हुक्पा चङबाङ, मोहन कुमारी हुक्पा चङबाङ, उनीहरू दुइटाले चाहिँ यो आज यहाँ हाम्रो मेयर साहब दत्तहरू राम हाम्रो मिना सिंह उहाँहरूलाई सम्मान आज उहाँहरूको
हजुर हजुर हजुर। आज उहाँहरूलाई ए हजुर हजुर
हुकुमबाट मेरो हातबाट सम्मान गर्नु भनेको छ।
ए हजुर हजुर।
अनि गङ्गा लिम्बूलाई पनि मेयर साहबको हातबाट सम्मान लिनु भनेको छ आज।
ओहो, आज त्यसकारण तपाईँहरू आज भेला हुनु भइरहेछ होइन?
त्यही हो हाम्रो आजको आज हाम्रो जत्तिकै
ओहो
सरप्राइज भनिहाल्नु,
जस्तो सम्मान नै।
ओहो र
सरप्राइज
सरप्राइज चाहिँ भनिहाल्नु
भनिहाल्यो, नभन्नु भने
नभन्नु न फुपू, सरप्राइज हो कि
ओहो र
सरप्राइज आएको होइन।
सरप्राइज राख्नु।
चाहिँ मिना नाना नमस्कार।
हजुर नमस्कार।
आज तपाईँहरू एकदम आराधनाको पार्क यहाँ हुनुहुन्छ, के को लागि आउनुभयो?
यो चाहिँ सुम्निमा पारुहाङ साँझ 2 होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 को के अरे प्रेस मिट छ होइन, त्यसको लागि चाहिँ आज आएको।
र नाना, प्रेस मिटहरू त हामी त उता बजारतिर यसो होटलतिर गरिन्थ्यो, आज किन जङ्गलमा रोज्नुभयो? त्यो पनि जङ्गल संस्कृति पार्कमा।
हामीलाई हाम्रो चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो यो कार्यक्षेत्र पनि आफ्नै होइन, श्रम संस्कृति पार्क जहाँ चाहिँ हामी आफैले काम श्रमदान गरेर आफ्नो दान गरेर चाहिँ बनाइएका आफ्नै ठाउँहरू छ होइन, स्पेसल ठाउँहरू, यति विशेष ठाउँहरू, अर्ग्यानिक, हामीलाई लाइट पनि अर्ग्यानिक लाइट छ सूर्यको, अनि एसी पनि अर्ग्यानिक छ होइन, त्यही भएर यहाँ नै उचित लाग्यो।
हजुर हजुर। ओ हो हो
त्यही भएर मेयर साहबले पनि भूमि यहीँ छान्नुभयो र हामीले पनि यही थियो चाहना, अनि त्यही भएर हामीले चाहिँ आफ्नै ठाउँमा गरौँ, फेरि पार्टी प्यालेसहरू होइन, हलहरू त्यस्तो ऐतिहासिक ठाउँहरू किन गर्नु भन्ने पनि हो।
हो हजुर। ओहो हजुर हजुर। ओहो
आफ्नै ठाउँमा आफ्नै कार्यक्षेत्रमा गर्दाखेरि सन्तुष्ट पनि हुन्छ, त्यो
सन्तुष्टि मिल्छ। के अरे यसो पैसा पनि अलिअलि सेभिङ यता सेभ के अरे खर्च भएन होइन?
खर्च पनि हुँदैन।
ओहो ओहो हजुर।
हामी खर्चलाई एकदमै मिनिमाइज गरिरहेका छौँ, हरेक कुरामा चाहिँ कम खर्च गरौँ भन्ने भइरहेको छ होइन, यहाँ खर्च पनि नलाग्ने।
ओहो हजुर।
अनि अब मैले भनिहालेँ अरू त होइन, सबै कुरा जहाँ राम्रो लाग्छ होइन त्यहीँ गर्ने, त्यसैले हामीलाई यही ठाउँ चाहिँ उचित लाग्यो।
ओहो ओहो
त्यही
र नाना, अब हाम्रो सुम्निमा पारुहाङ दोस्रो साँझ कहिले कति गते हुँदैछ?
यो त म अब एकछिनपछि म भनिहालिहाल्छु, तर अहिले पनि असोज 15 गते हुँदैछ धरान रङ्गशालामा।
हजुर। ओहो ओहो असोज 15 गते।
अनि समयहरू म अहिले एकछिनमा हामी आज प्रेस मिटमै आइरहेका छौँ, त्यही भएर एकछिनमा फोन आयो।
कलाकारहरू अहिले एकछिनमा। हजुर हो हुन्छ, हस् हुन्छ नाना। र थोरै अलिकति नानाले पनि जानकारी दिनुभयो र माइसँग फेरि पनि जोडे माइजू होइन। र धेरै समय पछाडि संस्कृति पार्कमा आउनु भएको छ होइन।
हजुर
यो पहिला बनाउँदै गर्दा र अब अहिले कतिको परिवर्तन भएछ माइजू?
अहिले त अब धेरै भयो नि परिवर्तन। भुइँमा सबै अब टाइलै टाइल ओछ्याएको छ, सिँढी उधी टाइल ओछ्याउ, सिँढीको उ समाउने बनाइदियो टाइल, भुइँ उधी सबै टाइलै टाइल, धेरै स्ट्यान्डर्ड भिआइपी बनाइसक्यो नि अहिले त।
बिआफी भइसक्यो है माइजू?
मैले सम्मान गरेको बेला त अब यही मूर्ति मात्रै सिम्पल, अब माटै थियो यहाँ होइन, झारै थियो।
हो हो, केही थिएन, सिम्पल मात्रै मूर्ति त। हजुर हजुर। ओहो ओहो ओहो
अहिले त अब झिल्लीमिल्ली भइसक्यो नि, अब झिल्लीमिल्ली भयो।
हजुर।
अब यसको छेउमा अब के अरे आर्मी लौरे चौतारी बन्दैछ, त्यो बन्नेपछि झन् के हुन्छ हुन्छ यो गेटभित्र पसेपछि त हुन्छ नि।
लाउरे चौतारी बन्दैछ। ओहो, के हुन्छ हुन्छ। ओहो, त्यही त तपाईँहरूले यो अगाडि के अरे रोज गार्डन तपाईँ नै अध्यक्ष भएर सम्पन्न गर्नुभयो होइन? ओहो हजुर।
त्यहाँ त के हुन्छ हुन्छ त्यो गेटभित्र त मेरो पनि बुवा आमाको दुईवटा बेन्ची राख्ने कुरा छ, राख्ने इच्छा छ, गरिरहेको छु कुरा।
ए राख्ने तपाईँ कुरा छ। ओहो ओहो
हेरेर गएको हौ,
ओहो
त्यसो भए यतैबाट फर्किए ल।
हेर न यताबाट फर्किएको नि।
भनेपछि भव्य विशाल बन्दैछ संस्कृति पार्क।
विशाल बन्दैछ अनि एकदम खुसीको कुरा छ।
ओहो, खुसीको कुरा।
जे भए पनि अब मेयर साहब आएपछि सबै कुरा चाहिँ मेयर साहबको आएर मेयर साहबले चाहिँ एक रुपियाँ पनि उहाँले नखाएर, घुस केही एक रुपियाँ नखाएर सबै मेयर साहबले जनताको मन जित्नु भएर सबैले अनि उहाँको मन जितेर अनि सबै लट्ठै भएर सबैजनाले अनि उहाँ यस्तो मेयरले आयो, एक रुपियाँ खाँदैन, हामी यस्तो गरौँ, यस्तो बनाउँ, हाम्रो धरानलाई यस्तो गरौँ, यस्तो गरौँ।
ओहो हजुर।
एउटा टुरिस्ट आउँदा एउटा धरानमा कोही हाम्रो टाढाको टुरिस्ट मान्छेहरू घुम्न आउँदा एउटा आँखाले बिच्ने हेर्ने रमाउने ठाउँ बनाइदिउँ भनेर उहाँ मेयर साहबकै यो चाहिँ then हो क्या। मेन राम्रो उहाँ एकदम राम्रो आफ्नो ज्यान जिउ दिएर एकदम भोक तिर्खा सबै भुलेर उहाँ खटेको देखेरै सबै संसारको विदेशीले विदेश हुने नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूले उनीहरूले अनि उनीहरूको मन सबैको मन बल सबै बढाइदियो, सबैको मनहरू खुसी बनाइदिए।
Then हो है। दाजुभाइ दिदीबहिनीहरूले होइन। ओहो।
अब उनीहरू आर्थिक सहयोग सबै दिने मनहरू सबै भयो क्या। मेरो सबकै देनबाटै हो यो सबै सबै जति मान्छे जो उफ्रोस् जो कराओस् यो सबै मेरो सबकै उहाँकै बोली, उहाँकै काम, उहाँकै भिजन देखेर आकर्षित सबै जनताहरू सबै भएरै भएको हो होइन।
ओहो। र जति पनि हो। ओहो। हो, किन यति धेरै मेयर साहबले चाहिँ यति धेरै मान्छेलाई एकजुट पार्न सक्नुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
उसले गर्न सक्नु कारण चाहिँ ऊ चाहिँ अब मेयर साहब होइन सामान्य, अब यी तपाईँहरू हामी जस्तो ऊ कोदालो खुनी हिँड्ने, भारी बोकी हिँड्ने, म मेयर साहब हुन्न, म पद पाए पनि म यसरी काम गर्ने भनेर उहाँको काम गरेर हिँडाइ, उहाँको होइन मनको रोजाइ, उहाँले त्यस्तो रोजेर त्यस्तो भिजन लिएर हिँड्नुभयो क्या उहाँको मनदेखि नै।
ओहो। रोजाइ। र अब एउटा भनेपछि तपाईँले भन्नु खोज्नुभएको एउटा जनप्रतिनिधि भएर होइन, जनतासँग सँगसँगै काम गर्ने।
जनप्रति भएर लोकल भएर ऊ त्यस्तो जनप्रति भएर लोकल जनता भएर उहाँ धुलो माटो मैला हिलो गाजोमा खुकुरी भिजेर काँधमा बेल्चा कैती बोकेर हिँड्ने मेयर भनेको आजसम्म कहाँ जन्मेको छ?
हजुर। हिँड्ने। ओहो। ओहो।
हामी पनि जन्मेर त्यति दिन हामीले देखेको छैनौँ। 7 जुनी 7 जन्ममा पनि उहाँ जस्तो चाहिँ जन्मिँदैन। आउनु चाहिँ थुप्रै मेयर आउँछ होइन, तर उहाँ जस्तो चाहिँ आउनुहुन्न। उहाँले धेरै धेरै अब गर्नुभयो। काठमाडौँ गएर पनि धेरै जनताको धेरै मन जित्ने काठमाडौँ गएर पनि बोल्नुभयो। एकदम मलाई एकदम खुसी लाग्यो। सबै हेरेको मेयर साहबको एकदम जनताको मन सबै जित्ने, मन जनताको मन लट्ठै मन, जनतालाई खुसी हुने शब्द बात वार्ता सबैसँग होइन बोल्दाखेरि सबैले उसँग उहाँले बोलेको कुरा सबै जनतालाई मन जित्ने खुसी हुने बोल्नुभयो क्या।
खुसी लाग्यो। हजुर। भने हो, एकदम चित्त बुझो। हो, एकदम।
यो पालि चाहिँ एकदम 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 म त सबै हेरेको, सबै प्रत्येकको हेरेको होइन, एकदमै राम्रो उहाँकोले एकदम यो संसारकै मन जित्ने बोल्नुभयो क्या।
हजुर, बोल्नुभयो यो पालि जाँदाखेरि सबै इन्टरभ्यू हेर्नुभयो। ओहो। हजुर। ओहो, अब युके जाँदै हुनुहुन्छ।
युके जाँदै हुनुहुन्छ, अब कति त्यहाँको मन हुन्छ होला झन् उनीहरूसँगै अब भेटे देखेपछि होइन, उनीहरू कति लट्ठाइ पर्छन् होला, किन उहाँले काम गरेको हो नि त त्यसरी।
हजुर हजुर।
मान्छे देखेर मान्छेलाई लट्ठाइ परेको होइन नि, उसको भिजन, उसको काम, उहाँको दिमाग होइन, उहाँको दिमागले त चलेको हो नि। उहाँको दिमागलाई संसार हामीले अमेरिकाबाट चिन्ने भयौँ, उहाँले गर्दा अमेरिकाबाट फोन गर्ने हामीलाई, अमेरिकाको मान्छेसँग हामी साथी बन्यौँ। यो दुबईकोबाट दुबईकोले अलिकति मेयर साहबलाई कसले आपलाई के भन्यो, तुरुन्तै त्यो दुबईको भाइले धनकुटाको मलाई कल गरिहाल्यो, ए दिदी अब मऱ्यो, म त पिर परेर आएको थिएँ, यस्तो गरेछ नगरपालिकामा, यो अध्यक्षले यस्तो गरेछ, एकदम मिल्दो रहेछ होइन मेयर साहबको। उसलाई पिर पर्छ मलाई फोन गरिहाल्नु, त्यो भाइले के फोन गरिहाल्नुहुन्छ धनकुटाको। त्यसरी फोन गर्छ, त्यसरी उहाँको दिएन।
भनेपछि त्यस्तो छ। ओहो।
अब युके जानुहुन्छ, अब उहाँको बोली सुन्दा सबैलाईको आँखामा आँसु झर्छ के, आँसु झर्छ। त्यही हो होइन, उसले जानेको मैले जानेको उहाँ बुझेको चाहिँ त्यही त्यति।
हुन्छ, हस्।